मैले भिडियो बनाएर राखेको छु, तिमीलाई कति विस गरेर हेऱ्यौ?
खै हेरेको?
हेर न।
केमा राखेको छौ?
टिकटकमा।
यत्रो 2-1 बजीसम्म लाएर यत्रो धेरै दुःख गर्नु पर्थेन।
म जति बुढी भएँ, जति हामी बुढाबुढी भयौँ, त्यति धेरै तिम्रो लागि टाइम स्पेसल फिल गराउन मन लाग्छ अनि।
ए ओके, let's see. तिमीले you already did enough.
It's never enough Baba for you.
I know. You the best.
फटा तिमी, चकचके तिमी। मैले कहिले सोचेको थिएन लाइफमा यस्तो केटासँग लभ गर्छु भनेर।
होइन होला।
तर खै कुन बेला तिम्रो त्यो चञ्चलतामै माया बस्न पुगेछ, थाहा नै भएन। तिम्रो त्यो चञ्चलतामा बसेको माया झन् गाढा हुँदै गयो।
ओहो।
जब तिमीलाई चिन्दै गएँ, जान्दै गएँ र थाहा पाउँदै गएँ कि तिमी यति धेरै मायालु, दयालु, निस्वार्थ र एउटा असल ह्युमन बिङ छौ भन्ने थाहा पाएँ।
हाय हाय हाय।
सानो, तिमी जुन रुममा छिर्छौ नि, त्यही रुममा उज्यालो छाइदिन्छौ तिम्रो हँसिलो मुहार अनि ठट्यौली बानीले। तिमी यति महान छौ कि तिमीलाई दुःख सुनाउने हरेक कोहीको दुःख तिमीलाई आफ्नो जस्तो लाग्छ र तिमीसँग मेरा मात्र नभएर तिमीलाई समस्या सुनाउने हरेक कोहीको समस्याको समाधान हुन्छ। त्यसैले त म भन्छु, तिमी सुपरम्यान हो, मेरो सुपरम्यान। हरेकलाई माया बाँड्छौ, सबैसँग खुसी साट्छौ अनि सबैसँग आत्मीयता गाँस्छौ। साँच्ची तिमी कति महान छौ। मेरा हरेक समस्यालाई हाम्रो बनायौ। मेरो घर र मेरा भाइ बहिनीप्रतिको मेरो कर्तव्यलाई आफ्नो बनायौ। दुवै परिवारको आशा र भरोसाको दरिलो खम्बा बनिदियौ। मेरा हरेक इच्छा र आकाङ्क्षामा आफ्नो खुसी देखायौ। मेरा हरेक सपनामा आफ्नो सपना सम्झेर रङ भरायौ। विगत 13 वर्षदेखि मेरो लागि एउटा असल साथी मात्र नभएर एउटा उदाहरणीय सहयात्री बनिदियौ। तिमी बेस्ट बोयफ्रेन्ड थियौ, बेस्ट हस्बेन्ड छौ र तिमी बेस्ट ड्याड पनि हुनेछौ। Thank you for being an amazing human. Happy birthday सानो, thank you for being mine.
रोयो।
I love you, baby. Thank you so much.
Oh,
It really means a lot.